आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। हामी आज आएका छौँ बुहारीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। आफ्ना अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाहहरू भए कमेन्ट बक्समा छोडिदिनुहोला। मुना यति बेला माइतीमा छिन्। उनी माइतीमा आफ्नो दाजुको फोटोको अगाडि रुँदै बसेकी छिन् र कसम पनि खाएकी छिन् र उनले भनेकी छिन्, आफ्नो सिउँदो आफैले मेटाउने तब जब रामलाई आफ्नै हातले मार्छिन् अनि विक्कीसँग बिहे गर्ने र विक्कीलाई कसम पनि खुवाएकी छिन्। आजको रातमा रामलाई जसरी पनि मारेर भोलि बिहान यही घरमा तिम्रो हातको सिन्दुर लाउनेछु, नत्र भोलि राम मरेन भने तिमी यो घरमा नदेखिनु। मुनाको दाइले गरिब केटीलाई बिहे गरेका थिए। उनले घरमा ती केटीलाई लिएर आएका थिए, तर उनको आमाले अस्वीकार गरेकी थिइन् र त मेरो लागि अबबाट मरिस, यो केटीलाई त्यागिस भने मात्रै छोरा भनेर स्वीकारौला, नत्र म तँलाई स्वीकार्दैन भनेर घरबाट बाहिर पठाएका थिए। त्यो दिनदेखि घरमा फर्केर आएका थिएनन् मुनाका दाई। मुनाले यति बेला रुँदै कसम खाएकी छिन् र दाजुसँग गुनासो पनि गरेकी छिन् कि एउटा बहिनी छी घरमा भन्ने सोचेर एकपल्ट भए पनि घरमा आइदिएको भए कति हुन्थ्यो, मर्ने बेलामा मलाई सम्झिनु भएन, किन यस्तो गर्नुभयो भनेर रुँदैछिन् भने उनले आजको रातमा रामको दिदीहरू अनि बहिनीहरू र कमलालाई सबैलाई सकाउने नै कसम खाएर उनले गुन्डाहरू लगाएर उनी माइत फर्किएकी छिन्। उता माइत जाँदै गर्दा बाटोमा उनका दिदी सासूहरूले सबै गाउँलेहरूलाई भट्काएका थिए कि मुना र रामको डिभोर्स हुनुपर्छ, कमलाको होइन भनेर। त्यसैले उनले आफ्ना दिदी सासूहरूलाई बाँधेर मर्नुसम्म पिटिन्। मुना र मुनाको आमा दुर्गा आमाको चाल उनले पहिले नै थाहा पाइसकेका छन् रामले। त्यसैले उनले घिउमा झन् आगो थप्दै ती दिदीहरूलाई झन् कुट्नुपर्छ भनेर कुटे जस्तो गरेर घरबाट निकाले, किनकि रामलाई राम्रोसँग थाहा छ कि आज यी दिदीहरूलाई पनि मुनाले मार्छिन्। त्यसैले कुटे जस्तो गरेर उनलाई घरबाट निकाले। मुनाले जसो जसो भन्छन् रामले त्यसै त्यसै गरे र उनी गाउँतिर पनि गए। मुनाले गुन्डाहरू बोलाएर कमलालाई मार्ने योजना पनि फिक्स भइसकेको थियो। गुन्डाहरू पनि आए। कमलालाई मार्नको लागि ढोका ढकढकाए पनि कमला बाहिर पनि निस्किन्, तर कसैले पनि कमलालाई छुन भने सकेनन्, किनकि रामले पहिलेदेखि नै जालो बिछाइसकेका थिए। कमलालाई कसैले केही गर्न नसकेपछि मुना आफै गएर आगो लगाएर मार्ने विचार गरिन्। आगो पनि फालिदिन्, तर कसैले बचाएको छ उनलाई। रामले त्यो बचाउनलाई कसलाई लिएर आएको त? उनले मुकुट ओढेकी थिइन्, उनको अनुहार देखिँदैन थियो। तर जे होस्, यो खेलमा रामले जितेका छन् भने मुनाले हारेकी छिन्। अब मुनाले के कसरी चाल अगाडि बढाउलिन् त? तपाईहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो र कमला सधैँभरि रामसँग रहिरहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा कमला लेख्न चाहिँ नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट हुने नै छौँ।